एउटा भ्रूण, म अर्थात् भविष्यको एउटा भ्रूण आदिम धरातलको अज्ञात गर्भबाट उत्रेर यदि समयको भर्याङ चढ्दै, यदि समयको भर्याङ चढ्दै उठे भने माथि माथि म कथित रामराज्यको भ्रष्ट रङ्गमञ्चबाट निर्वृत्त भएर बोधिसत्व रूपी बुद्धका निस्वार्थ निर्माणका गीतहरू अक्षरका मन्त्रहरूमा कुदेर गुनगुनाउन सके भने र सके भने गाउन, र सके भने गाउन आमाको न्यानो काखको संयुक्तालयबाट निश्रित स्नेहका लोरी र दन्त्य कथाका तिलस्मी भाखाहरू, गीता र बाइबलका शालीन श्लोक र उज्याला स्रोतहरू अनि मुन्दु र त्रिपिटकका मिथकीय मन्त्र र शास्त्रीय सुरहरू आउनेछ शान्ति मेरो देशमा, जसरी आउँछ प्रत्येक वैशाखमा वैशालु वसन्त। म आवेगको आगो र अहङ्कारको उत्पल तापमा धैर्यको हिउँ भई जम्न सके भने र सद्भावको न्यानो बाफ बनी कोमल मनको मैल पग्लन सके भने म दुर्वासा क्रोधहरूलाई शमन गर्न घाँटी निमोठेर तृष्णाका भरभराउँदा ज्वालाहरूलाई बाँध्न सके भने मायाको मफलर स्वर सुकेका निमुखा गलाहरूमा आउनेछ शान्ति मेरो देशमा, जसरी आउँछ मनसुनमा उत्पादक वर्षा। म शब्दहरूको मौन अर्थभित्र अल्झिएका अन्यायका कुरूप र विभत्स हरफहरूलाई नामेट गरेर शब्दहरूकै सदाबहार फुलबारी उमार्न सके भने र कलमको निबले ठुङ्गेर पनि दुखाइलाई अनुभूत नगर्ने भइसकेका अचकल्टा सम्पदाहरूको छातीमाथि उमार्न सके भने पीडाहरूको सुमधुर सिम्फनी र तरबारको तीखो टुप्पोले नलेखिएको, र तरबारको तीखो टुप्पोले नलेखिएको एउटा सार्वभौम भूगोलको पटाङ्गिनीमाथि कोर्न सके भने नवीन उत्साहको सीमारेखा अनि कोर्न सके भने नवीन उत्साहको सीमारेखा अनि रङ र रेखाहरूको अमूर्त ग्यालरीमा झुन्ड्याउन सके भने उत्सवहरूको प्रोटे र मुस्कानको मोनालिसा आउनेछ शान्ति मेरो देशमा, जसरी आउँछ प्रत्येक दिन क्षितिजमा सुनै सुनको सप्तरङ्गी बिहानी, जसरी आउँछ प्रत्येक दिन क्षितिजमा सुनै सुनको सप्तरङ्गी बिहानी। धन्यवाद।